परमेश्वरलाई धन्यवाद भएको होस्, जो परमेश्वर हाम्रा महान परमेश्वर हुनुहुन्छ, महान परमेश्वर जसको नाम प्रभु येशू, जो उद्धारकर्ता हुनुहुन्छ, जसद्वारा हामीहरूको आत्माको उद्धार हुँदछ, जसले हामीलाई पवित्र आत्मा दिनुहुन्छ। जब पवित्र आत्मा दिनुहुन्छ, हाम्रो आत्मालाई पवित्र बनाउनुहुन्छ। हाम्रो आत्मा अपवित्र छ तर पवित्र बनाउनुहुने परमेश्वर, हामीलाई वास्ता फिक्री गर्नुहुने परमेश्वर, हाम्रा पापहरूलाई क्षमा दिने परमेश्वर, पापीहरूलाई प्रेम गर्ने परमेश्वर, पापीहरूसँगै बसेर खाने परमेश्वर, पापीहरूकै लागि, पापीहरूकै उद्धारको लागि कलवरी क्रुसमा आएर आफूलाई प्राणको बलिदान दिनुहुने परमेश्वर प्रभु येशू। अनि जो प्रभु येशू हुनुहुन्छ, जो तेस्रो दिनमा बौरिएर उठ्नु भएको छ, कसैले पनि उहाँलाई मार्न सक्दैन थियो, तर हाम्रो खातिर मर्नुहुने परमेश्वर उहाँ प्रभु येशू ख्रीष्ट शक्तिशाली नाममा तपाईहरु सबैजना जो जो फेसबुकमा जोइन हुनुभएको छ, जो जो युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि जो जुमबाट हामीसँग सहभागी हुनुभएको छ, यहाँहरू सबैलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। वास्तवमा भन्ने हो भने परमेश्वर हामीलाई पवित्र बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। पवित्र बनाउने परमेश्वर हामीलाई पवित्र, हामी अपवित्र छौँ, जति पवित्र हुन खोजे पनि हामी पवित्र हुन नसकेको अवस्थामा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हामीलाई उहाँको अनुग्रह को आवश्यकता हुन्छ। त्यसैको प्रसङ्गमा आज हामी हेर्नेछौँ प्रेरितको पुस्तकको 8 अध्यायबाट हामी हेर्नेछौँ। प्रेरितको पुस्तकको 8 अध्यायबाट आज हामी 8 अध्यायको 26 देखि 31 पदसम्म हामी जानेछौँ र आजको वचनको भाग रहेको छ 70 र आजको वचनमा दुईटा पोइन्टबाट तपाईहरुसँग चर्चा गर्न गइराखेको छु। पहिलो पोइन्ट चाहिँ हाम्रो 26 देखि 28 सम्म रहेको छ र यसलाई यसरी हामीहरू पढ्दछौँ। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेममा गाजातर्फ जाने बाटोमा जाऊ। त्यहाँ यरूशलेमको बाटो, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए र एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठूला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशायाह अगमवक्ताको पुस्तक पढिरहेका थिए। परमेश्वरको वचन पढाइ र लेखाइमा आशिष मिलेको होस्। प्रियजनहरु, यहाँबाट एउटा अर्को सुसमाचारको अध्याय सुरु हुन्छ। यानि कि जब पेन्टिकोसको दिनदेखि जुन प्रकारको पवित्र आत्माले जुन प्रकारले मानिसहरूको हृदयमा प्रभाव पारेर प्रभु येशूलाई विश्वास गर्ने वातावरण बनायो र त्यस्तै गरिकन अब यरूशलेममा धेरै घटनाहरू घटिसकेपछि फिलिप जब सामरियामा पुग्यो भाग्दै भाग्दै, अनि त्यहाँ फिलिप सामरिया पुगिसके सामरियामा सुसमाचार सुनाएको कारणले सामरियाका मानिसहरूले सुसमाचार सुने, ग्रहण गरे। त्यहाँ चाहिँ त्यो फेरि पत्रुस र यूहन्ना पनि गएर दोस्रोचोटि गएर उनीहरूले के गरे भने फेरि चाहिँ सेवाकाईको काम अगाडि बढाए, जसद्वारा ती सामरीका मानिसहरूले के पाए? पवित्र आत्माको वरदान पाए, पवित्र आत्माको शक्ति पाए। अनि त्यहाँ चाहिँ के भनेदेखि एकदम सामरियामा गाउँ गाउँमा परमेश्वरको कामहरू सुरु भएको कुराहरू, मण्डली स्थापनाको कामहरू सुरु भएको कुराहरू हामी पाउँदछौँ। त्यसपछि फिलिपलाई पवित्र आत्माले अचानकमा बोलाउनु भयो। पवित्र आत्माले अचानकमा बोलाउनु भयो, यानि कि प्रभुका दूतले फिलिपलाई बोलाउनु भएको अवस्था छ, नयाँ काम गर्नको लागि, नयाँ ठाउँमा जानको लागि। त्यसकारणले आज हामी हेर्नेछौँ यो परिप्रेक्ष्यमा फिलिपसँग परमेश्वरले कसरी काम गर्नुहुन्छ र जसरी फिलिपसँग परमेश्वरले काम गर्नुहुन्छ त्यस्तै गरी हामीसँग पनि गर्नुहुन्छ भन्ने कुराहरू हामी यसबाट सिक्न सक्दछौँ। र आज हामी हेर्नेछौँ जो हाम्रो पहिलो पोइन्ट रहेको छ, यसबाट पहिलो पोइन्ट चाहिँ 26 देखि 28 सम्म छ, पवित्र आत्माको निर्देशन फिलिपलाई भन्ने पोइन्ट रहेको छ। पवित्र आत्माको निर्देशन फिलिपलाई। अब पवित्र आत्माको निर्देशन फिलिपलाई कसरी हुँदैछ, के हुन्छ, कहाँ जान्छ भन्ने कुराहरू हामी यसबाट चर्चा गर्न गइराखेका छौँ। यसमा हामीले पहिलो बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरको आदेशको पालनाको परिणाम कस्तो हुन्छ। परमेश्वरको आदेशको पालनाको परिणाम। फिलिप पवित्र आत्माको नेतृत्वमा इथियोपियाली सरकारी अधिकारीलाई भेट्नलाई निर्देशित हुँदछन्। अर्थात् प्रभुका एउटा दूतले के भन्नुहुन्छ भनेदेखि त्यो फिलिपलाई त्यो उठेर दक्षिणतिर यरुसलेममा गाजातर्फ जाने बाटोमा जाऊ भन्नुहुन्छ। कतातिर त भन्दा यरुसलेमको गाजातर्फ। त्यो बाटो कस्तो थियो? मरुभूमिको बाटो थियो। हामीले सोचेका थियौँ कि योभन्दा अगाडि हामी विचार गरौँ कि फिलिप चाहिँ कहाँ गएको थियो त भन्दाखेरि फिलिप चाहिँ कहाँ गएको थियो त भन्दाखेरि सामरियामा। सामरियामा फिलिपको कारणले के भएको थियो? धेरै मानिसहरू विश्वासमा आएका थिए। यानि कि फिलिपको लागि त सामरियामा बस्न कस्तो राम्रो थियो नि त, सबै विश्वासमा आएका थिए, सहर पनि हो, बस्ने ठाउँ पनि राम्रै होला। अनि त्यसपछि आएर तर चाहिँ के त भन्दाखेरि अचानकमा परमेश्वरले फिलिपलाई के गर्नुभयो? त्यो सजिलो ठाउँमा सहरमा बसिरहेको फिलिपलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि मरुभूमिको बाटो जानलाई बताउनु भयो, गाजातर्फ। तपाईँले हेर्नुभयो भनेदेखि इजरायलको छेउमा गाजातर्फ जान भन्नुभयो। कहाँ? मरुभूमिको बाटो। कहाँ? सहरमा आनन्दसँग बसिराखेको मानिसलाई के गर्नुभयो त भन्दा मरुभूमिको बाटो जा त भनेर चाहिँ भन्नुभयो। तर चाहिँ मैले विचार गर्दै थिएँ कि फिलिपले तपाईँ हामी भएको भएदेखि कहाँ सजिलो ठाउँमा यहाँ गरिरहेको छु सेवाकाई, परमेश्वरको यहाँ चाहिँ के भने दर्शन आए पनि जान्न भएर हामी नजाने हुन्छौँ नि। तर फिलिप चाहिँ के गर्यो? पवित्र आत्मामा भरिएको व्यक्ति भएको हुनाले, पवित्र आत्माको निर्देशन पालन गर्ने व्यक्ति भएको हुनाले ऊ चाहिँ के गर्यो त भन्दा मरुभूमितर्फ गयो। तर यो सबैमा परमेश्वरको योजना, यो परमेश्वरको योजना यस्तै हुन्छ प्रियजनहरू। फिलिपले परमेश्वरको योजनालाई बुझे। त्यसकारण आज हामी पनि जहाँ एकदम कम्फर्ट जोन भन्छ, कम्फर्ट जोन भनेको एकदम बस्नलाई सुख शान्ति भएको ठाउँमा बसेर सेवाकाई गर्न कति मजा आउँछ। आफ्नै घरको छेउमा अनि आफ्नै घरमा आफ्नै परिवारसँग बसेर आफ्नै खाना खाएर सुख शान्तिसँग सुविधा सम्पन्न भएर बस्नलाई राम्रो लाग्छ नि। तर परमेश्वरको योजना छुट्टै छुट्टै हुन्छ। त्यस्तै फिलिपलाई पनि परमेश्वरले मरुभूमिको बाटो जा अब त भनेर चाहिँ सामरियाको सेवाकाईपछि फिलिपलाई त्यसरी प्रयोग गर्नुभएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यहाँनिर फ्रन्ट लाइन म्यान भन्ने एउटा शब्द तपाईहरुलाई म दिन चाहन्छु। फ्रन्ट लाइन म्यान भनेको के हो भने सबभन्दा अगाडि उभिने मान्छे भनेको, सबभन्दा अगाडि उभिने मान्छे भनेको के हो? फ्रन्ट लाइन म्यान भनेर भनिन्छ। फिलिप चाहिँ एउटा फ्रन्ट लाइन म्यान थिए। त परमेश्वरले उनलाई पायोनियर भन्ने अर्को शब्द तपाईलाई दिनेछु। पायोनियर भनेको के हो भने कुनै पनि काम सबभन्दा सुरुवात गर्ने, सुरुवाती मान्छेले भन्छ नि सबभन्दा पहिला मैले सुरु गरेको, त्यहाँ सबभन्दा पहिला मैले सुरु गरेको, सबभन्दा पहिला मैले मण्डली सुरु गरेको, अथवा सबभन्दा पहिले मैले भनेको, यस्तो भन्छ नि मान्छेले। त्यो के भनेको भने त्यो चाहिँ पायोनियरिङ भनेको। पायोनियरिङ भनेको के भने सबभन्दा पहिला बिउ रोप्ने मान्छे भनेको। त्यसकारण फ्रन्ट लाइन म्यानले के गर्छ, चाहिँ खेतमा काम गर्दैछ भने खेतमा अगाडि अगाडि र पछाडि लाइनमा मान्छे बिउ छर्दैछ भने अगाडिको मान्छेले अगाडि छर्छ होइन, त्यस्तै पछाडिको मान्छेले पछाडि छर्छ भनेको जस्तै बिउ छर्ने मान्छे अगाडि हुन्छ। त्यस्तै गरिकन फिलिप चाहिँ कस्ता थिए? परमेश्वरले फिलिपलाई कसरी प्रयोग गर्नुभयो त भन्दा फ्रन्ट लाइन म्यानको रूपमा प्रयोग गर्नुभयो, अर्थात् पायोनियरको रूपमा प्रयोग गर्नुभयो। यसैले ठिक समयमा परमेश्वरले उसलाई अर्को नयाँ क्षेत्रमा जानको लागि बोलाउनु भयो भनेर बोइसले भनेका छन्। यो चाहिँ फिलिप फ्रन्ट लाइन म्यान थिए, यिनलाई चाहिँ पायोनियर बनाउँदै परमेश्वरले नयाँ क्षेत्रमा लानुभयो भन्ने कुरा चाहिँ बोइस भन्ने एकजनाले बताएको कुराहरू हामी पाउँदछौँ। र प्रियजनहरू, आज तपाईलाई र मलाई पनि परमेश्वर नयाँ नयाँ काम गर्न, नयाँ ठाउँमा जानलाई परमेश्वरले हामीलाई बताउनुहुन्छ भने हामी पायोनियर भनेको नयाँ काम सुरु गर्नेवाला हामीहरू हुँदछौँ। फ्रन्ट लाइन भनेर हामी फ्रन्ट लाइन चाहिँ म्यान भनेर हामीलाई पनि परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। तर यहाँ विशेष गरेर त्यो गाजा क्षेत्रमा पहिलोचोटि त्यो चाहिँ के भनेदेखि परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो र फिलिपलाई प्रयोग गरेर। अब के त भन्दाखेरि या फलदायी सेवाकाई छोडी उजाड स्थानको प्रस्थान गर्नलाई कसलाई सजिलो हुन्छ हैन? फलदायी सेवाकाई छोडेर उजाड स्थानको प्रस्थान गर्नलाई सजिलो हुँदैन। यदि कसैले यस्तो धन्य प्रकारको फलदायी सेवाकाई, एकदम राम्रो चटक्क सहरको सेवाकाई छोडेर अर्को नयाँ ठाउँ, त्यही पनि उजाड स्थानको ठाउँमा गएर सेवाकाई गर्नुपर्दा त कति नराम्रो लाग्छ नि हैन? त्यसरी जानको लागि परमेश्वरको आदेश उसले सुन्यो भने के भन्छ त भन्दा उसले विचार गर्छ, यो त शैतान बोलेको हो कि क्या हो, म त यहाँ राम्रोसँग काम गरिरहेको थिएँ, यहाँ सिनियर पास्टर भएको थिएँ, यहाँ थुप्रो मानिसहरू भइसकेका थिए, एकदम राम्रोसँग म गरिरहेको थिएँ। अचानकमा परमेश्वरले मलाई चाहिँ के भन्नुभयो भने फलान ठाउँमा जा, यसरी चाहिँ पहाडमा जा, यसरी चाहिँ के भनेदेखि कोही नभएको ठाउँमा जा, मरुभूमिमा जा, दुःखै दुःख भएको ठाउँमा जा भनेर चाहिँ यसरी भनिरहेछ। म त यहाँ परमेश्वरको सेवा गरिरहेको छु, यसको मतलब यो शैतान बोलेको होला भनेर मान्छेले सोध्छ। कतिपय मान्छेले प्रभु होइन बोलेको, यस्तो बोल्न सक्दैन, परमेश्वरले मलाई दुःख दिँदैन, त्यस्तो ठाउँमा जान चाहन्न भनेर भन्छ। कसैले सोच्न सक्छ, कसैले चाहिँ के भने अहिले म त्यसको लागि तयार छैन, म त्यसको लागि उपयुक्त व्यक्ति पनि होइन, त्यहाँ मेरो लागि उपयुक्त ठाउँ पनि छैन, सुख सुविधा पनि छैन, केही पनि छैन, म त्यहाँ जान्न भनेर चाहिँ मान्छेले चाहिँ के भन्छ, सोध्छ र यहीँ गर्छु भनेर सोध्छ। यस्तै पनि हामी विदेशतिर हुँदाखेरि सोच्दथ्यौँ, परमेश्वरले हामीलाई नेपालमा जा भन्नुभएको थियो, बिचमा गएर बस भनेर। होइन होला, यो त शैतान बोलेको होला, परमेश्वर कहाँ बोल्छ, यहाँ राम्रोसँग गरिरहेको ठाउँमा भइरहेको ठाउँमा छोडेर यहाँ कसले गर्छ भनेर चिन्तै चिन्ता, अनि कहाँ जानु त्यहाँ नचिनेको ठाउँमा भन्दै अब त्यहाँ नेपालमा सुविधा छैन, के छैन भनेर चाहिँ हामीले पनि त्यो किसिमले चाहिँ एक महिनासम्म प्रार्थना गरेर निश्चित गरेर मात्रै हामीले अगाडि बढेका थियौँ। हामीहरू त्यस्तै प्रियजनहरू, हामी कतिपय कुराहरूमा परमेश्वरले हामीलाई निर्देशन त दिनुहुन्छ, तर हामी शङ्का गरेर हामी डिले गर्छौँ कि ढिला गर्छौँ। अनि त्यो कुरा चाहिँ के भनेदेखि यहाँ चाहिँ हामी देख्छौँ भनेदेखि ढिला गर्यो भने चाहिँ परमेश्वरको काममा चाहिँ बाधा पुग्न सक्ने सम्भावना चाहिँ हुँदछ। तर यहाँनिर फिलिप ढिला नगरिकन गएको कुराहरू हामी पाउँदछौँ कि के त भन्दाखेरि कसरी गए त भन्दा मरुभूमिको बाटो भएर जाने उनलाई चाहिँ के भने बाध्यता थियो। परमेश्वरले त्यहाँ चाहिँ के भनेदेखि फलदायी सेवाकाई, सामरियाको सेवाकाई, त्यस्तै गरी ऊ चाहिँ के भने यरूशलेममा बसिराखेको मान्छे, सामरियामा सेवाकाई सुरु गरेको मान्छे, त्यसरी चाहिँ परमेश्वरले त्यो ठाउँ छोडेर मरुभूमिमा जा, मानिसको दृष्टिकोणमा यो चाहिँ मरुभूमिमा जा भनेको मानिसको दृष्टिकोणमा मूर्खता हो नि त। सहरमा सेवाकाई गरेर मात्रै मरुभूमिमा जा भन्छ भनेपछि, तर यदि परमेश्वरद्वारा निर्देशित भएमा, निर्देशित भएको अनुसार हामीले गर्यो भने चाहिँ त्यो बुद्धिमानी हुन्छ प्रियजनहरू हो। समृद्ध सेवाकाईको ठाउँ छोडेर, यानि कि हाम्रो सुख सयल भएको ठाउँ, सेवाकाईको ठाउँ छोडेर मरुभूमिको बाटोमा जानुभन्दा मूर्खता के हुन सक्छ? मूर्खता केही पनि हुन सक्दैन। तर चाहिँ परमेश्वरले निर्देशन दिनुभएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ फिलिपले बुझेको कुरा हामी यहाँ पाउँदछौँ। त्यसैले इथियोपियाका नपुंसकलाई उहाँले परमेश्वरले फिलिपलाई भेटाउने त्यहाँ मिटिङको व्यवस्था मिलाइसक्नु भएको भन्ने कुराहरू न फिलिपलाई थाहा थियो, न इथियोपियाको नपुंसक त्यहाँ बाटोमा हिँडिराखेको छ, न उसलाई थाहा थियो। प्रियजनहरू, परमेश्वरको आत्माले कसरी यो त दैविक आत्मा, अलौकिक शक्तिले कसरी दुईजनालाई एउटा पोइन्टमा भेला गराउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, एकदमै राइट पोइन्टमा, एकदमै चाहिँ के भनेदेखि एकदम चाहिँ कस्तो भनेदेखि अर्थपूर्ण ठाउँमा भेट गराउँदै हुनुहुन्थ्यो परमेश्वरले। अब त्यो किसिमको योजना परमेश्वरको हुन्छ। त्यसकारण हामी भन्छौँ न, कतिपय हामीले हाम्रो योजना होइन, परमेश्वरको योजनाको अनुरूप काम गर्नलाई हामीले आफूले आफूलाई छोडिदिनुपर्छ। ल प्रभु, तपाईँको योजना अनुसार चलाउनुहोस् है, मेरो योजना अनुसार होइन। मेरो योजनाहरू सबै नष्ट होस्, तपाईँको योजना मेरो जीवनमा लागू होस् भन्यो भने चाहिँ कस्तो योजना अनुसार परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ त्यही अनुसार चल्दा शान्ति पनि हुन्छ, आनन्द पनि हुन्छ, परमेश्वरसँगको सङ्गति पनि एउटा आत्मामा भइरहन्छ। त्यसै किसिमले यहाँ चाहिँ मरुभूमिको बाटो जानुपर्ने कुरा छ र परमेश्वरले कस्तो किसिमको त्यहाँ चाहिँ योजना गर्नुभएको छ भन्ने कुरा हामी यसपछि हेर्दैछौँ। त्यहाँनिर अब इथियोपियाका नपुंसकसँग त्यो फिलिपको अचानकमा भेट गराउने परमेश्वरको योजना त्यहाँ भएको कुराहरू हामी पाउँदछौँ। किनभने इथियोपियाका एकजना मानिस चाहिँ के थिए भनेदेखि यरूशलेममा उपासना गर्न भनेर आएका थिए। मरुभूमिको बाटोमा फिलिपले यरूशलेमबाट फर्केर यहुदी धर्ममा जाने इथियोपियालीहरूलाई, धर्म परिवर्तन गर्ने व्यक्तिलाई बाइबल पढ्दै भेट्दैछन् तिनले। भन्नुको मतलब के हो भने इथियोपियाका मानिसहरू चाहिँ इजरायलमा आएर पनि के गर्दा रहेछन् त भन्दा उपासनाको लागि परमेश्वरको मन्दिरमा आउँदा रहेछन्। उनीहरू चाहिँ के भनेदेखि एक किसिमले इजरायलीहरूको धर्म लिएका मानिसहरू पनि रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। मानिस चाहिँ इथियोपिया देशका हुन्, तर चाहिँ यरूशलेममा आएर उनी के गर्दा रहेछन् त भन्दाखेरि उपासनामा आउँदा रहेछन्। त्यस्तै इथियोपिया र यरूशलेमको सम्बन्ध चाहिँ कस्तो, कहिलेदेखि सुरु भयो त, कसरी तिनीहरू आउन सुरु गरे भन्ने कुराहरू थोरै हामीले चर्चा परिचर्चा यसको लागि चाहिँ धेरै चाहिँ के भनेदेखि हामीले अध्ययन गरेर हेर्नु पर्ने हुन्छ, तर थोरै तिना यहाँ थोरै समयमा बताउनको लागि यो किसिमले हामीले बुझ्नु पर्दछ कि आधुनिक समयको इथियोपिया, अहिले पनि इथियोपिया भन्ने देश छ, आधुनिक समयको इथियोपिया जहाँका जातिहरू बस्छन्, अनि समयको इथियोपिया भन्दा धेरै ठुलो थियो त्यो बेलाको इथियोपिया, त्यो बेलाको त्यो इथियोपिया धेरै ठुलो थियो, जहाँ चाहिँ सेवा भन्ने एकजना ठाउँ थियो राजधानी। त्यो सेवामा एकजना रानी थिइन्। अनि ती सेवाको एकजना रानी चाहिँ के त भन्दा यहुदी इतिहासकार जोसेफस अनुसार सेवा भनेको के हो त भन्दाखेरि आधुनिक यमन देश हो। यमन देश भन्छ नि, आधुनिक यमन देश हो भन्ने राजधानी, त्यो यमन देश भन्ने अथवा सेवा भन्ने राजधानीमा बस्ने राजकुमारीको नाम चाहिँ के भनेको छ त यो इतिहासकार जोसेफसले भन्दाखेरि थर्बिस भन्ने चाहिँ राजकुमारी थिइन्। अनि थर्बिसको घर चाहिँ कहाँ थियो त भन्दा चाहिँ नि सेवा भन्ने ठाउँमा थियो, यमन देश हो त्यो। अनि सेवा भन्ने ठाउँ थियो, जो चाहिँ सेवा चाहिँ के भन्छ थर्बिस भनेको चाहिँ राजकुमारी को थिइन् त भन्दाखेरि तपाईँहरू यो पनि यो बाइबलमा पनि हेर्नुहोला, जो चाहिँ के भने मोसाले बिहे गरेको कसलाई भन्दाखेरि जिपोरालाई बिहे गरेको हो नि त, होइन? तर यहाँ भनिएको कुरा के छ त भन्दाखेरि त्यो जोसेफसको अनुसार जिपोरासँग बिहे गर्नुभन्दा अघि मोसाकी पत्नी बनेकी थिइन् रहेछन् ती राजकुमारी थर्बिस भन्ने मोसाकी पत्नी भएकी रहेछन्। अनि भनेपछि त्यसरी कनेक्सन भएको रहेछ के। अनि त्यो भइसकेपछि जसले सलोमनको राज्यको महिमा देखेर, सलोमनको राज्यको महिमा देखेर परमेश्वरमा विश्वास गरेकी थिइन्। भनेपछि सलोमनको राज्यको महिमा भनेपछि सलोमनले परमेश्वरलाई कस्तो परमेश्वरलाई विश्वास गरेर आराधना गर्दो रहेछ भनेर त्यो देखेर उनी पनि त्यसमा प्रभावित भएकी थिइन्। र यो सम्भव छ कि यहुदी विश्वास अनुसारका चलनहरू कैयौँ शताब्दीौँदेखि नै यो रानीको यो सेवक जुन समय त्यो बेला जुन बेला चाहिँ सलोमनको समयमा सलोमनको परमेश्वरको आराधना कसरी गर्दो रहेछ भने त्यसबाट प्रभावित भइसके के त भन्दा त्यो देशका मानिसहरू पनि त्यही सलोमनको परमेश्वरको आराधना गर्न सुरु गरेका रहेछन् त्यहाँबाट। अनि त्यसैले गर्दा यो शताब्दीौँदेखि रानीको यो सेवक जुन यो इथियोपियाको नपुंसक छ त्यो चाहिँ रानीको सेवक, अनि यो मानिसलाई चाहिँ के भनेदेखि यो यरूशलेममा गएर आराधना गर्ने काम चाहिँ निरन्तर गर्नु भनेर त्यसरी निरन्तर गर्ने कामको प्रसङ्गमा त्यो सम्बन्धमा त्यसरी सम्बन्ध इजरायल र इथियोपियाको सम्बन्ध भएको कारणले गर्दा इथियोपियामा उपासना गर्न आराधना गर्न त्यहाँ मन्दिरमा त्यो मानिस चाहिँ आएको रहेछ। त इथियोपियाली नपुंसक भनेको को हो त भन्दा के यो साधारण मानिस हो भन्दा होइन, यो साधारण मानिस होइन। यो चाहिँ इथियोपियाली नपुंसक एउटा महान मानिस थियो। ऊ चाहिँ के थियो त भन्दा महान खोजमा लागिरहने एक महान मानिस थियो भनेर एकजना थियोलोजन ह्युजेस भन्नेले भनेका छन्। हामी भन्न सक्दैनौँ कि इथियोपियालीहरूले यरूशलेमको भ्रमणमा परमेश्वरलाई भेट्टाए कि के गरे भन्ने हामीलाई थाहा छैन, प्रष्टसँग बाइबलमा छैन। तर यसले निश्चित रूपमा परमेश्वरको वचन फेला पारेको कुरा चाहिँ हामी पाउँदछौँ। जो इथियोपियाली नपुंसक छ त्यो नपुंसकले चाहिँ परमेश्वरको वचन पढ्नुपर्छ भन्ने कुरा चाहिँ उसलाई थाहा भयो, उसलाई त्यो इन्ट्रेस्ट भइरहेको छ पढ्नलाई। र परमेश्वरको वचन पढ्दा उसलाई परमेश्वरमा डोर्याइएको पनि छ प्रियजनहरू। त्यसैले गर्दा इथियोपियाली यो अधिकारीको हातमा बाइबल पनि छ। तर त्यो बेलामा चाहिँ बाइबल त अब धेरैको हातमा हुँदैन थियो, किनभने हातले लेखेको कुरा पाउन मुस्किल पर्थ्यो। तर उसको हातमा त्यो बाइबल छ, अनि उसलाई त्यो बाइबल पढ्नलाई चाहिँ के भने एकदम इन्ट्रेस्ट पनि भइरहेछ। एकदम इन्ट्रेस्ट भएर चाहिँ उसले के गर्छ भने यो चाहिँ परमेश्वरको वचन हो, अथवा यो चाहिँ शक्तिशाली वचन हो, अथवा यो काम लाग्ने पुस्तक हो, यो चाहिँ पढ्नुपर्छ भनेर चाहिँ उसले पढ्दै गरेको कुराहरू हामी पढ्नेमा इन्ट्रेस्ट गरेको कुराहरू हामी पाउँदछौँ। फेरि पनि चाहिँ इथियोपियाली नपुंसक भनेको को त भन्दा महान मानिस त महान मानिस, फेरि को त ऊ भन्दा महान अख्तियारको जिम्मेवाल पनि थियो। जिम्मेवाल भन्छन् नि, हाम्रो नेपालमा पनि जिम्मेवाल भन्छ, जिम्वाल भन्ने चलन छ। जिम्वाल भनेको जिम्मा पाएको मान्छे, अनि महान अख्तियारको जिम्मेवाल थियो मान्छे। अथवा त्यो देश इथियोपियाको देशको जुन छ त्यहाँको एउटा के भने कोषाध्यक्ष जस्तै भन्नुहोस् न, इथियोपियाको यो अधिकारी एक सफल मानिस पनि थियो जसको सबै खजानाको जिम्मा थियो प्रियजनहरू। त्यो देशको खजाना चाहिँ जति सम्पत्ति छ उसको हातमा जिम्मा दिएको थियो। उसलाई चाहिँ के थियो भने थाहा थियो कि उसलाई आफ्नो जीवनमा केही वास्तविक आत्मिक सवालका जवाफहरू चाहिन्छ, त्यसैले उसले परमेश्वरलाई खोज्दै थियो। प्रियजनहरू, कतिपय अवस्थामा यो त धनी त धनी रहेछ नि त, महान पनि महान मान्छे रहेछ, ठुलो एउटा चाहिँ के भनेदेखि अधिकार पाएको व्यक्ति पनि रहेछ यो।
नपुंसक। त्यसले गर्दाखेरि तैपनि उसलाई कति सुविधा होला। ऊ त त्यहाँ के भनेदेखि त्यो बेलामा चाहिँ भनौँ केमा हिँडिरहेको थियो भने रथमा हिँडिरहेको थियो। सर्वसाधारण भएको भएदेखि सर्वसाधारणलाई रथ कहाँबाट उपलब्ध हुने? अहिले चाहिँ त्यो बेलाको रथमा हिँड्नु भनेको मतलब अहिले त प्लेन रिजर्भ गरेर हिँड्नु जस्तै हो प्रियजनहरू। त्यस कारणले गर्दा ऊ ठुलो मान्छे थियो, सफल मान्छे थियो, सुखी मान्छे थियो, खुसी मान्छे थियो अनि सुविधा सम्पन्न मानिस पनि थियो, किनभने ऊ चाहिँ ठुलो खजानाको जिम्मेवार मानिस पनि थियो। र यसरी यो मानिस भए तापनि उसको मनमा चाहिँ के थियो त भन्दाखेरि मलाई यति धेरै सुविधा सम्पन्न छु, यति धेरै आनन्द छ, तर पनि मैले चाहिँ केही कुराहरू चाहिँ यहाँ पत्ता लगाउनु छ है, अथवा आत्मिक सवालहरू हुन्छ नि, म मरेपछि के होला, मैले यो पृथ्वीमा मात्रै सुख सुविधा भएपछि हुँदाखेरि मलाई पछि के होला, मेरो आत्मा कहाँ जाला, म के होला, मलाई कसले उद्धार गर्ला, अनि आदि इत्यादि मनमा आउँछ नि मानिसहरूको, होइन? जस्तो तपाईँहरूको पनि मनमा आउँछ होला कतिपय प्रियजनहरू, मेरो आत्मा के होला, म मरेपछि के होला। कतिजना भन्छ नि मरेपछि कुनै के भन्छ नि, त्यो भनाइ मात्रै हो, उनीहरूको भित्री हृदयबाट भनेको हुँदैन प्रियजनहरू। भनेको उसको के भनेदेखि त्यो हुँदै हुँदैन। तर चाहिँ मरेपछि म के होला भनेपछि अब अरू धर्मशास्त्रले पनि मरेपछि आत्मा मरिहाल्छ, भुत्तुक्कै त्यो नामो निशानै हुन्छ, एकदम कोल्याप्सै हुन्छ भनेर भन्दैन। त्यसले गर्दा शरीर मात्रै विसर्जन भएको हो, आत्मा त फेरि जस्ताको तस्तै रहन्छ। त्यसकारण त्यो म भन्ने त जस्ताको तस्तै रहन्छ। त्यसले गर्दाखेरि चाहिँ के भने म चाहिँ के होला यो शरीर छोडेर गइसकेपछि भन्ने भावना कतिपय मानिसलाई हुन्छ। त्यो गहिरोसँग त्यो भावना भएको छ भने प्रियजनहरू हो, त्यो मानिसले साँच्चै नै बाटो खोज्न थाल्दछ, होइन? त्यसमा चाहिँ उसले ख्याल गर्छ भने चाहिँ घरमाथि पहिरो आइसकेको छ तैपनि मस्त निदाइराखेको छ भन्दाखेरि त्यो मान्छेलाई तपाईँ के भन्नुहुन्छ? हो त्यस्तै हो प्रियजनहरू। म चाहिँ एक दिन चाहिँ के त भन्दाखेरि यो शरीर छोडेर म चाहिँ जानुपर्नेछ, के होला, मैले बाटो पाउला नपाउला भन्ने कुरालाई नखोज्ने मान्छे चाहिँ के छ त, कस्तो हो त भन्दाखेरि घर छ, पहिरो माथिबाट आइसकेको छ, तर पनि ऊ मस्तमा निन्द्रामा परेको जस्तै मानिस हो। त्यसैले गर्दा प्रियजनहरू, मानिसहरू कतिपय किन त परमेश्वरको वचन पढ्छन् भने यहाँबाट चाहिँ मेरो आत्मा बाँच्छ कि, कहाँबाट मेरो आत्मा बाँच्छ त भनेर। किनभने म पनि त्यस्तै अध्ययन गर्थेँ, कुन चाहिँ शास्त्रबाट मेरो आत्मा बाँच्न सक्छ त, कुन चाहिँ शास्त्रबाट चाहिँ, किनभने शास्त्रमा विश्वास गर्नुभन्दा त अरू हामीलाई उपाय छैन। अनि साइन्समा विश्वास गर्नु भनेको त यो शास्त्रले उत्पत्ति गरेको चिजलाई नै साइन्सले ए यहाँ रहेछ, त्यो त्यहाँ रहेछ, ए यसो रहेछ, त्यसो रहेछ भनेर मात्रै पत्ता लगाउने हो। नयाँ चिज त केही पत्ता लगाउने होइन, साइन्सले भएको चिजबाटै पत्ता लगाउने हो। तर परमेश्वरले नभएको चिजबाट पत्ता लगाउनु भयो, नभएको चिजबाट पत्ता लगाउनु भएको कुरा शास्त्रमा लेखिएको छ। त्यसकारण शास्त्रमा लेखिएको कुरा हामी विश्वास गर्छौँ, किनभने कहिल्यै पनि नढाँट्नु हुने परमेश्वरले लेखेको छ, मैले नै लेखेको भनेर परमेश्वरले भन्नुभएको छ, मेरै वचन भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा हामीहरू के हेर्छौँ भने म चाहिँ आत्मा, मेरो आत्मा चाहिँ कहाँ जान्छ होला भनेर कुल माइन्डले एकान्तमा बसेर साँच्चै नै सोच्ने हो भने चाहिँ त्यो मान्छे चाहिँ खोज्न चाहन्छ प्रियजनहरू, कहाँ चाहिँ रहेछ त लेखेको मेरो आत्मालाई बचाउनको लागि बाँच्ने उपायहरू, बाटो, साँच्चैको बाटो, सत्य बाटो कहाँ रहेछ त भनेर मानिसहरूले खोज्न थाल्दछ। त्यसरी खोज्ने क्रममा हामी हुनुपर्दछ। तपाईँहरूको पनि कति हृदयमा त्यो होला प्रियजनहरू। र त्यस्तै यो इथियोपियाली नपुंसकको हृदयमा पनि त्यो चाहिँ थियो कि उसले आत्मिक सवालहरू कति उसका आत्मामा निस्केका सवाल हुन्छन् नि, आन्तरिक रूपमा सवाल, म के होला, कसो होला भनेर खोज्दै जाने क्रममा उसले चाहिँ सम्भवतः अरू पनि केही अध्ययन पनि गर्दै थियो होला। र साथै यो बेलाको चाहिँ हेर्दाखेरि उसले बाटोमा हिँड्दा पनि उसले के गरिरहेछ त, परमेश्वरको वचनबाट आफ्नो बाटो खोजिरहेछ। ऊ चाहिँ सांसारिक बाटो त हिँडिरहेछ, तर उसको आत्माको बाटो खोजिरहेछ। ऊ आत्मा सांसारिक बाटो हिँड्नको लागि त्यो रथले त बाटो त देखाइरहेछ, सिधा सिधा रथ हिँडिरहेछ, रथ हाँक्ने मान्छे पनि कोही होला ऊ अथवा आफै हाँकिरहेछ, बाटो त त्यहाँ छ, तर उसले यो बाटो फेला पारिरहेको छैन कि मेरो आत्मालाई उद्धार गरेर मेरो आत्मालाई हिँडाउने चाहिँ मार्ग कता होला। त्यस कारणले गर्दा हामी सांसारिक कुराहरूमा होइन, आत्मिक कुराहरूमा जोड दिनुपर्छ भने जस्तै इथियोपियाली अधिकारीले यसरी बाइबल पढेको कुराहरू हामी देख्दछौँ। उसले यशैया अगमवक्ता पढिराखेको थियो, किनभने इथियोपियालीले परमेश्वरको वचनको लागि भोका थिए भन्ने कुरा हामी यसरी थाहा पाउँछौँ नि, उसले चाहिँ यशैया अगमवक्ताको पुस्तक पढिरहेको थियो। कुन चाहिँ खण्ड पढिराखेको थियो हेर्नुहोस् है, कुन चाहिँ खण्ड पढिरहेको थियो, यशैयाको पुस्तक पढिरहेको थियो, कुन चाहिँ खण्ड पढिरहेको थियो, त्यही खण्डमै परमेश्वरले ठ्याक्कै त्यही खण्ड पढेको बेलामा परमेश्वरले ठ्याक्कै त्यसको अर्थ खोलिदिनको लागि फिलिपलाई त्यहाँ ठ्याक्कै पठाउनु भनेको मतलब कसरी टाइमका टाइम यहाँ परमेश्वरले मिलाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ के भनेदेखि बताइएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले पहिलो पोइन्टमा नै हामीले के कुरा एकदम स्पष्टसँग बुझेका छौँ भनेदेखिलाई पवित्र आत्माको निर्देशन चाहिँ फिलिपलाई थियो। त्यति मात्र फिलिपलाई मात्र होइन, त्यो चाहिँ के भनेदेखि इथियोपियाली नपुंसकलाई पनि थियो प्रियजनहरू। अब तिनीहरूलाई कसरी भेटाउनुपर्छ, के गर्नुपर्छ, कसो गराउनुपर्छ, के बोल्न लगाउनुपर्छ आदि इत्यादि सम्पूर्ण कुराको म्यानेजमेन्ट, सम्पूर्ण कुराको व्यवस्थापन चाहिँ कसले गरिरहेको थियो भन्दा परमेश्वरको पवित्र आत्माले गरिरहनु भएको थियो। फिलिप चाहिँ एक किसिमको चलिराखेको थियो परमेश्वरद्वारा, अनि त्यसपछि इथियोपियाली नपुंसक पनि परमेश्वरद्वारा नै चलिराखेको थियो भने त्यो किसिमको अवस्थामा दोस्रो पोइन्टमा हामी जानेछौँ। त्यो 29 देखि 31 सम्मलाई दोस्रो पोइन्टमा हामीले चर्चा गर्नेछौँ। दोस्रो पोइन्टमा भन्छ, तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिप तिनी कहाँ दौडिँदै गएर तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। प्रियजनहरू, यहाँनिर दोस्रो पोइन्टमा हामीले के बुझ्नु जरुरी छ भनेदेखि इथियोपियालीले फिलिपलाई स्वागत गरेका, इथियोपियालीले फिलिपलाई स्वागत गरेका। यसको मतलब, यसको अर्थ के हो त भन्दाखेरि पवित्र आत्माको विशेष निर्देशन फिलिपलाई, भनौँ न हामीले यसमा बुझ्नुपर्ने पहिलो कुरा के हो त भन्दा पवित्र आत्माको विशेष निर्देशन फिलिपलाई रहेछ नि त। अनि त्यहाँनिर हामीले के हेर्नुपर्छ भने आत्माले फिलिपलाई भन्नुभयो, पवित्र आत्माले, परमेश्वरको आत्माले फिलिपलाई भन्नुभयो, फिलिप तिमी चाहिँ त्यो इथियोपिया चाहिँ को मान्छे चाहिँ के भने रथमा जाँदैछ, सिधै गएर उसँग कुरा गर्न जाऊ त, सिधै गएर उसलाई भेट त भनेर चाहिँ परमेश्वरको आत्माले भन्नुभयो। भनिसकेपछि यसो उसले हेऱ्यो, हेर्दाखेरि त त्यहाँ त ठुलो मान्छे गइरहेको छ रथमा, रथमा चाहिँ एउटा ठुलो मान्छे एकदम चाहिँ आदरणीय मान्छे गइराखेको रहेछ भने उसलाई साहस चाहियो नि त। ठुलो मान्छेलाई कसरी भेट्ने, आफ्नो सानो मान्छे हो, ठुलो मान्छेलाई कसरी भेट्ने? परमेश्वरको आत्माले साहस दिनुभयो। साँच्चै नै साहस चाहिएको थियो उसलाई, पवित्र आत्माले उसलाई त्यही गर्न भन्नुभयो, त्यो साहस दिनुभयो, दौडेर गयो। अनि त्यसै साहसी भएर दौडेर त्यो रथतिर कुदेर गएको कुराहरू हामी पाउँदछौँ। यसको मतलब परमेश्वरले अराएको काम गर्नको लागि हामी कतिपय अवस्था ठुलो मानिसहरूलाई, उच्च पदस्थ मानिसहरूलाई हामी सुसमाचार सुन्न डराउँछौँ, तर पवित्र आत्माले भन्नुहुन्छ नडराऊ, तिमीसँग म छु, म तिमीलाई सहायता गर्छु, के बोल्नुपर्ने हो मै तिमीलाई सहायता गर्छु, तिमी जाऊ मात्रै भनेर चाहिँ परमेश्वरले यसरी हामीलाई सहायता गर्नुहुन्छ। किनभने परमेश्वर स्वयंले पनि सुसमाचार गर्न सक्नुहुन्छ नि त, परमेश्वर स्वयंले पनि गर्न सक्नुहुन्छ। परमेश्वरले सुसमाचार गर्ने अरू पनि तरिकाहरू छन्, तर मान्छेलाई नै प्रयोग किन गर्नु त भन्दा मान्छेलाई चाहिँ परमेश्वरले आफ्नो मार्गमा हिँडाउन खोजिरहनु भएको अवस्था छ र परमेश्वरको महिमा मानिसहरूबाट होस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसैले गर्दा प्रियजनहरू, यहाँ परमेश्वरले त्यो फिलिपलाई साहस दिनुभयो अनि त्यही अनुसारले फिलिप पनि गएको कुराहरू हामी पाउँछौँ। निडरताको आत्मा, किनभने हामीलाई परमेश्वरको सेवा गर्नलाई निडरताको आत्मा चाहिन्छ। त्यो निडरताको आत्मा चाहिँ हामी आफै बिउजाउन सक्दैनौँ, त्यो चाहिँ परमेश्वरको आत्माले तपाईँलाई दिनुहुन्छ निडरताको आत्मा। अनि त्यो निडरताको आत्मा उसले पाइसकेपछि इथियोपिया एक, किनभने इथियोपिया एक धनी मानिस, एक शक्तिशाली मानिस र कमसेकम एउटा तरिकाले हेर्ने हो भने ऊ सेलिब्रेटी पनि थियो। जस्तो सेलिब्रेटी हाम्रो चाहिँ के भनेदेखि ठुलो ठुलो सेलिब्रेटीहरू, हिरो हिरोइन जस्तो सेलिब्रेटी भन्छ उनीहरूलाई, सेलिब्रेटी जस्तो एउटा ठुलो मान्छे थियो भने तैपनि फिलिपलाई थाहा थियो कि जति ठुलो मान्छे भए तापनि यसलाई येशूको आवश्यकता छ भन्ने कुरा त थाहा छ नि त उसलाई। त्यसैले हामीले येशूको बारेमा महत्त्वपूर्ण व्यक्तिहरू मानिने मानिसहरूसँग कुरा गर्न पनि कहिल्यै पनि डराउनु हुँदैन प्रियजनहरू। किनभने ऊ मानिस त महान होला संसारको लागि, तर उता के भने आत्मामा जन्मेकै हुँदैन। उता के भनेदेखि आत्मामा यदि जन्मेकै हुँदैन भने उता नर्कमा जाने सम्भावनाको मानिस हुन्छ। त्यसको मतलब के भन्दा उसलाई स्वर्गमा जानको लागि त एउटा केही कुरो थाहा छैन, थाहा भए पनि उसलाई त्यो के भनेदेखि अर्थ खुलेको छैन होला। जस्तो यहाँ फिलिपले वचन त प्रचार गरिराखेको, के वचन त पढिराखेको छ, यशैया अगमवक्ताको बाइबल त पढिराखेको छ, तर उसलाई थाहै छैन त्यसको अर्थ।
प्रियजनहरू, हामी प्राय येशूको बारेमा साहसपूर्वक बोल्नबाट पछि हट्छौँ र संसारले हामीलाई थाहा दिन्छ कि के थाहा दिन्छ थाहा छ? संसारले हामीलाई चाहिँ के भन्छ भनेदेखि हामीले त्यस्ता चिजको बारेमा कुरा गर्न हुँदैन भन्छ। कस्ता कुरा? हामीले धर्म प्रचार गर्न हुँदैन, पाप प्रचार गर्नुपर्छ भनेको। हामीले धर्म प्रचार गर्न हुँदैन, येशूको बारेमा भन्न हुँदैन मानिसहरूलाई, किन भनेको भनेर उनीहरूले एकदम लखेट्छ नि त। संसारको मानिसले क्रिस्चियनहरूलाई लखेट्छ। यसको मतलब संसारले आफ्नो सन्देश हामी क्रिस्चियनहरूमाथि थोपर्नको लागि केही हिचकिचाउँछ त? हिचकिचाउँदैन नि। तपाईँ सुन्नुभयो भने कति गाली गर्छन्, कति साहसीपूर्ण तरिकाले चर्च भत्काउन आउँछन् आदि इत्यादि, होइन? साहस छ नि त उनीहरूमा, कति साहस छ उनीहरूलाई त क्रिस्चियनहरूलाई विरोध गर्न कति धेरै साहस छ। अर्थात् संसारको काम चाहिँ के हो भनेदेखि स्वर्गको कामलाई विरोध गर्ने। संसारको कामै त यो, जहाँसुकै, यो नेपाल मात्रै होइन, जहाँसुकै तपाईँ जानुहोस्, सांसारिक काममा सांसारिक एक्टिभिटी भनेको के हो? स्वर्गीय एक्टिभिटीलाई के गर्ने त? विरोध गर्ने। त स्वर्गीय एक्टिभिटी अथवा स्वर्गको कुरा गर्ने मानिसहरूले चाहिँ के त संसारको कुरालाई सुन्नु हुँदैन। तर जसरी संसारको मानिसले आफ्ना सन्देशहरू हामीलाई थोपर्नको लागि हिचकिचाउँदैन, जुन साहससँग बोल्दछन्, त्यस्तै हामी येशूको बारेमा पनि संसारको लागि उस्तै साहसी हुनुपर्छ जस्तो संसार पापको बारेमा बोल्नलाई साहसी छ। हामी चाहिँ सत्यको बारेमा, उनीहरू पापको बारेमा बोल्नलाई जति साहसी छन्, त्यस्तै गरी हामी चाहिँ सत्यको बारेमा बोल्न त्यति नै साहसी हुनुपर्छ प्रियजनहरू। किनभने हामीले यहाँ हेर्न सक्छौँ कि इथियोपियाको मानिसले, जुन नपुंसकले, जुन ठुलो मानिस हो, उसले चाहिँ बाइबल त पढ्दैछ तर अर्थ बुझेको छैन। उसको आत्मामा धेरै प्रश्नहरू छ, मेरो आत्मा कहाँ जान्छ होला, यो यसको अर्थ के होला भनेर उसले चाहिँ के गरिरहेछ, पढेको अवस्था छ। कसरी पढ्दैछ त भन्दा ठुलो स्वरमा बाइबल पढिरहेछ, ठुलो स्वरमा, सानो स्वरमा मनमा नै पढेको होइन प्रियजनहरू, ठुलो स्वरमा पढिरहेछ। पुरातन संसारमा ठुलो स्वरमा बाइबल पढ्नु सामान्य थियो। म पनि पहिला पहिलाको पढ्ने तरिका चिच्याएर पढ्ने थियो, अहिले चाहिँ मनमा नै पढ्ने चलन छ। पहिला चाहिँ म पढ्दा, घरमा बसेर पढ्दा चाहिँ तल खेतसम्म सुनिन्थ्यो म पढेको, अनि अहिले चाहिँ सबै जसो मनमा नै पढ्छन् बच्चादेखि, त्यो बानी, त्यो एउटा चलन आयो। तर त्यो बेला पुरातन संसारमा चाहिँ ठुलो स्वरमा पढ्ने चाहिँ एउटा के थियो त भन्दा सामान्य तरिका नै थियो। फिलिपले पढेको सुनेर, फिलिपले त्यो इथियोपियालीको मानिसले पढेको सुनेर थाहा पायो कि यही मानिसले बाइबल पढ्दैछ भनेर थाहा पायो नि, होइन? किनभने उसले चाहिँ के भने यशैया अगमवक्ताको पुस्तकको बारेमा कोबाट पढिरहेको छ। त्यसैले उसले अगमवक्ता यशैयाले पढिरहेको सुनेपछि फिलिपले के गरे त त्यो क्षणमा थाहा पायो कि परमेश्वरले उसलाई खुल्ला ढोका र तयारी हृदय दिनुभएको छ। अथवा खुल्ला ढोका र तयारी हृदय, तपाईँले यो पनि नोट गरिराख्नुहोस्, खुल्ला ढोका र तयारी हृदय भनेको मतलब के हो त भन्दाखेरि त्यहाँ फिलिपलाई चाहिँ परमेश्वरले एउटा ढोका खोलिदिनु भएको छ, सुसमाचारको ढोका। त्यो कुरा फिलिपले थाहा पायो कि परमेश्वरले मलाई यसैलाई भेट भनेको हो, किनभने त उसले बाइबल पढिरहेछ, त्यही पनि ठुलो स्वरमा। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि अनि उसले के भनेदेखि फिलिपले त्यो नपुंसकलाई भेट्नलाई ढोका खोलिरहेको रहेछ। त्यसपछि आएर के भने हृदय पनि, तयारी हृदय पनि दिनुभएको रहेछ प्रभुको वचन सुन्नको लागि। अनि त्यो हृदय चाहिँ इथियोपियाली मानिसलाई हृदय दिइरहनु भएको रहेछ। यो के भनेको होला, यो के भनेको होला भनेर उसको हृदयमा चाहिँ त्यो चलिराखेको रहेछ। अनि उसले पढिरहेको रहेछ। जब फिलिपले यो कुरा थाहा पायो, सुन्यो, थाहा पायो, स्पष्ट रूपमा परमेश्वरले फिलिप र इथियोपियाली बीचको यो बैठकको व्यवस्था गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। त्यहाँ बाटैमा बैठक। प्रियजनहरू, हामी कतिपय सुसमाचार सुनाउनका लागि 5 स्टार होटल, 3 स्टार होटल, कहाँ कहाँ रेस्टुरेन्टमा हामी गर्छौँ, तर चाहिँ परमेश्वरले कहाँनिर ठ्याक्कै परमेश्वरले बाटो खोल्नु भएको छ, ढोका खोल्नु भएको छ, हृदय तयार पार्नु भएको छ, ठ्याक्कै त्यहाँनिर दुईजनाको मिटिङ गराउँदै हुनुहुन्छ प्रियजनहरू। यसरी अलौकिक मिटिङ परमेश्वरले गराउनुहुन्छ। कसलाई प्रयोग गरेर? तपाईँलाई र मलाई प्रयोग गरेर प्रियजनहरू। परमेश्वरले कसरी सुसमाचार प्रचारका लागि ढोका खोलिदिनुहुन्छ भन्ने यो एउटा अद्भुत उदाहरण पनि हो प्रियजनहरू। तपाईँले र मैले चिन्ता गर्नै पर्दैन। हामी प्रार्थना गरौँ, प्रभु मेरो लागि ढोका खोलिदिनुहोस् भनेर प्रार्थना गरौँ। परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, ढोका पनि खोलिदिनुहुन्छ, जसले सुन्नुपर्ने हो उसको हृदय पनि खोलिदिनुहुन्छ। त्यस कारणले गर्दा जब हामी परमेश्वरका पवित्र आत्मासँग पार्टनरसिप गर्छौँ उहाँको कामको लागि भने हामीलाई उहाँले सफल बनाउनुहुन्छ प्रियजनहरू। परमेश्वरले फिलिपलाई यहाँनिर निर्देशन दिनुभयो, किनभने परमेश्वरले पहिले नै खुल्ला ढोकाको व्यवस्था गरिसक्नु भएको रहेछ। प्रियजनहरू, खुल्ला ढोकाको लागि त्यसैले हामीले पनि प्रार्थना गर्नुपर्छ। सुसमाचार प्रचार गर्ने हाम्रो सबैभन्दा ठुलो काम भनेको के हो त? सबभन्दा पहिला ढोका होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। त्यसो भएपछि दोस्रो प्रार्थना के त भन्दा जसमा हामी जान्छौँ प्रचार गर्नलाई त्यो मानिसले सुनोस्, त्यो मानिसको हृदय चाहिँ तयारी होस् भनेर पनि हामीले प्रार्थना गर्नुपर्छ। दुईटा प्रार्थनाको विषय एकदम महत्त्वपूर्ण विषय हामीले सुसमाचारमा जानुभन्दा अगाडि नै प्रचुर मात्रामा गर्नुपर्छ भन्ने कुराहरू यसबाट पनि हामी सिक्दछौँ। हामीले परमेश्वरले दिनुहुने अवसरप्रति सतर्क हुनुपर्दछ अथवा परमेश्वरले कुन अपर्च्युनिटी हामीलाई दिनुभएको छ, चान्स दिनुभएको छ, कुन मौका दिनुभएको छ, परमेश्वरले हामीलाई कुन चाहिँ के भने अवसर दिनुभएको छ, त्यो अवसरलाई प्राप्त गर्नलाई हामीहरू के हुनुपर्छ, एकदम होसियारी अथवा सचेत हुनुपर्छ प्रियजनहरू। नत्र भने के हुन्छ भनेदेखि बगेको खोला फर्किँदैन, आएको मौका फर्किँदैन भनेको जस्तै हो। परमेश्वरले जसरी फिलिपलाई राइट टाइममा जा भन्नुभयो, ऊ यदि राइट टाइममा नगएको भए के हुन्थ्यो? त्यो इथियोपियाली त कहाँ हिँडेर कहाँ पुग्थ्यो, भेट्ने थिएन। त्यहाँ नभेटेपछि के हुन्थ्यो? त्यहाँ उसको बप्तिस्मा हुने थिएन, त्यहाँ धेरै काम हुने थिएन। त्यस कारणले राइट टाइममा नै उसले के गरेको छ त भन्दाखेरि परमेश्वरको आदेश अथवा निर्देशनलाई पालना गरेको छ प्रियजनहरू। किनभने त्यहाँ चाहिँ हृदय तयार भइसकेको छ अनि यतातिर आएर ढोका खुलिसकेको छ, ढोकाबाट छिर्ने मान्छे कोही छैन। अर्थात् लुकाको पुस्तकमा हामी हेर्दछौँ त्यहाँ चाहिँ के भनेदेखि फसल तयार भइसकेको छ, बाली काट्ने मान्छे अहिलेसम्म पनि घरमा सुतिराखेको छ। कस्तो हुन्छ अवस्था? अब मङ्सिर लाग्न आँटिसक्यो, अब चाहिँ के भने अब केही समयपछि लाग्छ अथवा धान पाक्छ भन्ने प्रसङ्गमा भनेको धान पाक्छ, धान पाकिसकेपछि मान्छे त्यो धान लगाउने मान्छे चाहिँ घरमा सुतिरह्यो भने के हुन्छ? धान सबै नोक्सान हुँदैन? त्यस्तै गरी परमेश्वरले भन्नुभएको छ हामीलाई कि त सबै चाहिँ के छ त भन्दाखेरि फसल पाकिसकेको छ, अर्थात् हृदयहरू तयार भइसकेको छ। त्यो हृदय कुन चाहिँ तयार भयो त भन्ने कुरा हामीलाई थाहा छैन। तपाईँको छिमेकीको हृदय तयार भएको छैन होला, तपाईँको आफ्नै दाजुको हृदय तयार भएको छैन होला, तपाईँको आफ्नै भाइको हृदय तयार भएको छैन होला, तर कहाँ परको डाँडाको मान्छेको हृदय तयार भएको छ। परमेश्वरले भन्नुहुन्छ मैले त्यहाँ एउटा हृदय तयार गरेको छु, तेरो लागि ढोका खोलिदिएको छु, त्यो ढोका हुँदै जा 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 त्यहाँ जा त भनेर परमेश्वरले भन्नुहुन्छ। अनि तपाईँ चाहिँ भन्नुहुन्छ आ म कहाँ जानु हो? अनि भोलि फेरि परमेश्वरले सपनामा देखाउनुहुन्छ, आ यस्तो सपना देखायो शैतानले पो क्या हो, पर डाँडामा त्यति टाढा कसरी जानु हो, त्यहाँ त जाने त्यस्तो सपना पो देखेँ भन्छ। सपना बाँड्ने चाहिँ काम हुन्छ तर जाने काम चाहिँ हुँदैन प्रियजनहरू। यसरी हामीहरू परमेश्वरले खोलिदिएको ढोका अनुसार हामी हिँड्न चाहँदैनौँ र परमेश्वरले दिनुभएको अवसरलाई हामी पक्रिन सक्दैनौँ भने फिलिपलाई र इथियोपियाको त्यो नपुंसकलाई हामी हेरौँ, राइट टाइममा नै तिनीहरूको भेट नभएको भए त काम त हुने थिएन। काम नहुने भएपछि परमेश्वरको योजना भन्दा भत्ताभुङ्ग हुन्थ्यो। परमेश्वरको योजना नहुँदाखेरि के हुन्थ्यो? परमेश्वर के हुनुहुन्थ्यो? खुसी हुनुहुन्थ्यो त फिलिपसँग? हुनुहुन्न थियो। त्यसले गर्दाखेरि आशिष नआउने कुराहरू हुन्थ्यो। त्यसले गर्दा प्रियजनहरू, हामीहरू परमेश्वरको आत्माले कसरी हामीलाई डोर्याउनुहुन्छ त्यो डोर्याएको अनुसारले हामी हिँड्नुपर्छ प्रियजनहरू। त्यसैलाई चाहिँ के भन्छ भने प्रभावकारी प्रचार भन्छ। प्रभावकारी प्रचार अर्थात् प्रभावकारी प्रचार भनेको के हो त भन्दा परमेश्वरको आत्माले डोर्याएर कसमाथि प्रचार गर्नुपर्ने हो त्यो प्रचार चाहिँ प्रभावकारी प्रचार हो प्रियजनहरू। प्रभावकारी प्रचारक भनेको त्यो हो कि जस्तो फिलिपले एक प्रचारकको रूपमा प्रभावकारी काम गरेका थिए नि, किन त भन्दा उनलाई थाहा थियो कि कसरी पवित्र आत्माले काम गर्नुहुन्छ भन्ने कुरा। अनि उहाँ साँच्चै नै आत्माको नेतृत्वमा हुने मानिस हो त्यो फिलिप भनेको, आफ्नै इच्छा र भावनामा बग्ने मानिस होइन। त्यसकारण प्रभावकारी प्रचारक भनेको त्यो प्रचारक हो जुन प्रचारकले चाहिँ के गर्छ भने परमेश्वरको आत्माको निर्देशनमा रहेर परमेश्वरले देखाएको मानिसलाई परमेश्वरकै वचन बताउँछ भने त्यो चाहिँ प्रभावकारी प्रचारक हो। कतिपय अवस्थामा हामीले प्रचार गरेको कुराहरूले तपाईँको हृदय छुँदैन, किनभने त्यो टाइमिङ मिलेन होला, तर सुन्न चाहिँ सुनिन्छ तर छुँदैन। कतिपय अवस्थामा त्यही हृदय त्यही प्रचार हेर्नुहोस् है, कतिपय अवस्था मलाई त्यो अनुभव छ कि एउटा प्रचार गर्यो, अब मानिसहरूलाई हृदयमा छोको हुँदैन, मानिसहरूले आह भनेर छोडिदिएका हुन्छन्। तर त्यही प्रचार जस्तो अब सामाजिक सञ्जालमा छ, युट्युबमा छ, फेसबुकमा छ, कुनै न कुनै दिन कसै न कसैले त्यो सुन्यो भने सायद त्यो प्रचारबाट त्यो मान्छेको हृदय टक्क छुन्छ, त्यो मान्छे ठ्याक्कै प्रभुमा आउँछ। त्यो कुरा अनुभव मैले गरेको छु। कतिपय अवस्थामा हामीले गरेको प्रचारले गर्दाखेरि चाहिँ कति 3, 4, 5 वर्ष 10 वर्षपछि पनि त्यो मान्छेले कुनै मान्छेले त्यो प्रचार सुन्यो भनेदेखि त्यही ठ्याक्कै परमेश्वरको आत्माले त्यसलाई त्यही ढोका खोलिदिएको छ भने त्यो प्रचार सुनेको मान्छेले परमेश्वरलाई विश्वास गर्छ। प्रियजनहरू, भन्नु मतलब के हो त भन्दाखेरि परमेश्वरको प्रचारक त्यो व्यक्ति हो जसले चाहिँ परमेश्वरको के भने पवित्र आत्माको भरपुरीमा बोल्दछ, पवित्र आत्माको भरपुरीमा बोल्दछ। त्यसकारण हाम्रो ज्ञानबाट होइन तर पवित्र आत्माको भरपुरीबाट हामी बोल्नु पर्दछ। भन्दै गर्दा यसको मतलब ज्ञानै नभइकन जे पाए त्यही बोल्नुपर्छ भनेको चाहिँ होइन। फेरि परमेश्वरको वचन गहिरिएर अध्ययन गर्ने, गहिरिएर अध्ययन गरिसकेपछि पवित्र आत्माको भरपुरीमा बोल्ने। पवित्र आत्मा के भन्छ? परमेश्वरको वचन गहिरिएर अध्ययन गर्नलाई नगर भनेर पवित्र आत्माले कहिले भन्छ? भन्दैन। त्यस कारणले त्यसमा त हामी ज्ञान हुनुपर्छ, तर चाहिँ पवित्र बोल्न चाहिँ पवित्र आत्माको भरपुरी लिएर बोल्नु पर्दछ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। किनभने जसरी इथियोपियालीलाई भेट्नको लागि परमेश्वरको आत्माले कसरी फिलिपलाई चलाउनु भयो, उसलाई त्यो अर्थ पहिल्यै थाहा थिएन भनेदेखि त कसरी भन्न सक्थ्यो त? यसको अर्थ यो हो, यो भन्न खोजेको यो हो भनेर ऊ त्यहाँ टिचरको रूपमा कसरी परमेश्वरले त्यहाँ उसलाई प्रस्तुत गर्नुहुन्थ्यो। त्यसकारण पहिले नै ऊ टिचर जस्तै थियो, ऊ चाहिँ सुसमाचार प्रचारक थियो, टिचर थियो, बाइबलका पदहरूको उसले अर्थ खोल्न सक्थ्यो अनि त्यो प्रकारको ज्ञान उसलाई थियो। सायद उसले प्रेरितहरूबाट शिक्षा लिएको थियो, शिक्षा लिएको भन्दा तालिम लिएको थियो, कडा तालिम लिएको थियो, तब उसले बुझेको थियो। प्रियजनहरू, त्यसकारण हामी आत्मिक रूपमा तयारी हुनुपर्छ परमेश्वरको वचनको अर्थ खोल्नलाई। अनि जसरी त्यो मान्छेलाई परमेश्वरको आत्माले चलाउनुहुन्छ अनि त्यसपछि के हुन्छ त भन्दा त्यहाँ काम हुँदछ। बाइबल बुझ्नमा के हुन्छ त भन्दा समशक्तिको कुराहरू त्यहाँ गरिएको छ। फिलिपले इथियोपियालीलाई के सोधेका छन् त्यहाँ भन्दा तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ भनेर सोधेका छन्। फिलिपले कसलाई सोधेका छन्? इथियोपियालीलाई सोधेका छन्। फिलिप कस्तो? साधारण मानिस। इथियोपियाली कस्तो? एकदम उच्च पदस्थ मानिस। उनलाई कस्तो प्रश्न सोधिएको छ? हेर्नुहोस् है, तपाईँले पढिरहनु भएको कुरा बुझ्या छ भनेर सोध्दैछ। बाटोमा हिँड्दैछ, ऊ आफ्नो बाटोमा पढेर हिँडिरहेछ, अचानकमा एकजना मान्छे आएर तपाईँले के पढ्या हो, बुझ्या हो, बुझ्या छ भनेर यसरी सोधिरहेछ। यस्तो सोध्नु भनेको कुरा के हो? इथियोपियालीलाई बाइबल पढ्न राम्रो थियो, तर जबसम्म उसलाई बुझाइएन अनि उसको पढाइबाट केही फाइदा भइरहेको थिएन। उसले हेरिरहेको थियो के होला यसको अर्थ, पढिराखेको थियो, तर परमेश्वरले कसैलाई यानि कि फिलिपलाई त्यो उसको अर्थ बुझाउनको लागि त्यहाँ ल्याइसक्नु भएको थियो, किनभने उसलाई त्यो अर्थ चाहिएको थियो। अब यहाँनिर प्रश्नको सम्बन्धमा कुरा गरौँ। तपाईँले पढिरहनु भएको कुरा बुझ्नु भएको छ भनेर सोध्नुको चाहिँ के हो त भन्दा एउटा अपमानजनक दयालु प्रश्न हो यो। अपमानजनक दयालु प्रश्न भनेको के हो भने, एक त तपाईँ कल्पना गर्नुहोस्, एउटा चाहिँ ठुलो मान्छे छ, मानिलिउँ हाम्रो प्रधानमन्त्री छ, प्रधानमन्त्री त्यो चाहिँ के भने आफ्नो चाहिँ के भनेदेखि के भन 10 करोडको गाडीमा हिँडिरहेछ, अनि तपाईँ चाहिँ उसले चाहिँ ढोका खोलेको छ, त्यसपछि उसले पढिरहेछ सारसारोसँग, तपाईँ कुद्दै गएर तपाईँले बुझ्नु भएको छ के त्यसको अर्थ थाहा छ, तपाईँले पढेको अर्थ के हो भन्दाखेरि के भन्छ, ल त्यो मान्छे मलाई सिकाउन पो आउँदो रहेछ भनेर ढोकै बन्द गरिदिएला नि होइन। तर चाहिँ किन त भन्दा त्यो प्रश्न चाहिँ तपाईँले जानेको छ, के पढेको तपाईँले जानेको छ भन्नु चाहिँ एउटा अपमानजनक प्रश्न हो के। तर चाहिँ के भने दयालु प्रश्न पनि हो नि त होइन, अपमानजनक दयालु प्रश्न। यो प्रश्न राम्रो थियो, अपमानजनक जस्तो थियो, तर इथियोपियाली अधिकारीले प्राप्त गर्न इच्छुक पनि थियो भने, यो खण्ड व्याख्या गर्न आवश्यक थियो भने, सूक्ष्म तरिकाले हेर्ने हो भने यो प्रश्न दयालु पनि थियो। अर्थात् के तपाईँले बुझ्नु भएको छ, म बुझाइदिन्छु नि, बुझ्नु भएको छ त तपाईँले यो भनेर भन्दा म बुझाइदिन्छु नि भनेर यो दयालु प्रकारले उसलाई अड्केको छ कि भनेर सोधेको किसिमले हामीले हेर्दछौँ। त्यसैले फिलिपले सोधेको प्रश्न पनि त्यस्तै थियो। ठुलो मानिसलाई यसरी पढेको कुरा सुनेर ठ्याक्कसँग सोध्नु अलिकति चाहिँ के भनेदेखि शरमकै कुरा हो, अलिकति उसलाई निन्दा गरेको जस्तो कुरै कुरा हो। तर पनि उसले सोध्यो किनभने ऊ निडर भइसकेको थियो, पवित्र आत्माबाट निर्देशित भइसकेको थियो। प्रियजनहरू, त्यसै कारण निर्देशकको आवश्यकता पर्दो रहेछ भन्ने कुरा हामी यहाँ बुझ्नुपर्छ। बाइबल पढ्दाखेरि प्रियजनहरू, त्यो इथियोपियाली नपुंसक पढे लेखेको पनि रहेछ, किनभने पढ्दै हिँड्दो रहेछ, किनभने ऊ चाहिँ धनी पनि रहेछ, किनभने पुरै खजानाको चाहिँ मालिक र मालिक होइन जिम्मेवार रहेछ। भनेपछि ऊ चाहिँ के भने ठुलो अधिकारी पनि रहेछ। भनेपछि ऊ सुख सुविधामा बस्ने मानिस पनि रहेछ। भनेपछि उसलाई के चाहिँ समस्या रहेछ त भन्दा एउटै समस्या रहेछ, उसले त्यो परमेश्वरको वचनको अर्थ नबुझेको रहेछ। उसले त्यो के रहेछ भनेर पढ्दै गइरहेर हिँडिराखेको रहेछ। भन्नुको मतलब के त भन्दाखेरि उसलाई परमेश्वरको वचन अध्ययन गर्नलाई एकदम चाहिँ के भनेदेखि लालायित भएको रहेछ, जोस भएको रहेछ, ताकि हिँड्दा पनि पढिराखेको छ। तपाईँले चाहिँ के भनेदेखि कतिपय अवस्थामा बाटोमा हिँड्दै गर्दा पनि तपाईँ पढ्नुहुन्छ भने त्यो के हो, त्यो तपाईँ एकदम चाहिँ के भने पढ्न तपाईँलाई त्यसमा एकदम मन लागेको होइन, एकदम त्यसमा पढ्नको लागि जोसिनु भएको होइन, अथवा तपाईँ जहाँ चाहिरहेको छ भने तपाईँ के गर्नुहुन्छ, बसमा जाँदा पनि पढेर मात्रै बसिरहेको हुन्छ। अथवा किन गरेको त त्यो, किनभने तपाईँलाई त्यहाँ चाहिँ के भने पढ्न चाहिँ आवश्यकता पनि छ र तपाईँलाई त्यहाँ पढ्न मन पनि छ, मन गएको छ, अर्थ बुझ्न त्यहाँ एकदम आवश्यक छ। त्यस्तै गरी प्रियजनहरू हो, यहाँनिर हामी नपुंसकको, इथियोपियाली नपुंसकको विचार हेर्दै गर्दाखेरि उसको मनमा के छ भने यो धर्मशास्त्रले भनेको कुरा के हो, यो बुझ्न मलाई आवश्यक छ, म घरमा गएर पढ्छु पछि पढ्छु भनेन, उसले बाटैमा पढ्दैछ। धुलो होला बाटोमा, त्यो बेला पिच गरेको थिएन, अप्ठ्यारो होला, साँगो के भन्थ्यो उबड खुडा होला, खाल्डा होला, तर पनि उसले के गर्दैछ त भन्दाखेरि त्यो बेलाको रथ कति न सुविधाको थियो होला र अनि त्यो बेला उसले पढिराखेको छ। यसको मतलब उसले त्यो परमेश्वरको वचन पढ्नमा कति त्यहाँ चाहिँ के भने जोस देखाइरहेछ अथवा कति त्यहाँ ऊ चाहिँ त्यहाँ लागि परेको छ। त्यस्तै प्रियजनहरू, आज हामी घरमा बसेर त बाइबल अध्ययन गर्न चाहँदैनौँ भने त्यो मान्छे त बाटोमा हिँड्दै अध्ययन गरिरहेछ भने बाइबल अथवा परमेश्वरको वचन कसरी अध्ययन गर्नु पर्दो रहेछ। तर प्रियजनहरू, यसले के भन्छ भने जति अध्ययन गरे पनि कतिपय खण्डहरू हामीले अध्ययन गरेर बुझ्न गाह्रो पर्छ भन्ने कुराहरू पनि छ। इथियोपियाली नपुंसकले त्यहाँ पढेको कुराहरू बुझेकै छैन। यसको मतलब निर्देशकको आवश्यकता पर्छ, बाइबल टिचरको आवश्यकता पर्दो रहेछ, पास्टरको आवश्यकता पर्दो रहेछ, जसले बाइबलको के भने फिलिपले जस्तो त्यसको अर्थ खोलिदिन सकोस्। जोसुकै पनि बाइबल टिचर हुन सक्छ, तर चाहिँ उसले अर्थ खोलिदिन सक्ने हुनु पर्यो। अर्थ खोलिदिन सक्ने मान्छेको आवश्यकता पर्दो रहेछ। भनेपछि यहाँनिर नपुंसकलाई अर्थ खोलिदिने मान्छे चाहिँ के त भन्दा परमेश्वरले जुटाइरहनु भएको छ। यसको मतलब तपाईँहरूलाई अथवा कतिजनालाई परमेश्वरको वचन सिक्नुपर्ने छ भने सिकाउनको लागि परमेश्वरले मान्छे जुटाइदिनु भएको हुन्छ। त्यो जुटाइदिएको मान्छेसँग चाहिँ सुन्नु पर्यो कुरा। अनि यो अचम्मको कुरा यो हो कि हामी आफैले बाइबलका महान सत्यहरू बुझ्छौँ, तर येशूका अनुयायीका बीचमा अर्थात् शिक्षकको लागि पनि हामी परमेश्वरको ठाउँ अथवा परमेश्वरको ठाउँ र उद्देश्य छ। अर्थात् परमेश्वरले के भन्नुहुन्छ, यो बाइबलमा परमेश्वरको वचन लेखिएको कुराहरू सबै सत्य छ, स्पष्ट छ, राम्रो छ, तर सबै कुराहरू सबैजनाले टकटकी बुझ्न सक्छन् भन्ने चाहिँ छैन है। त्यसैले गर्दाखेरि परमेश्वरले शिक्षकको कुरा पनि दिनुभएको छ। शिक्षक, पास्टर, अगमवक्ता आदि इत्यादिको कुराहरू बाइबलले गर्दछ। त्यसमा सबैभन्दा पहिला शिक्षकको कुरा गरिएको छ प्रियजनहरू हो। सांसारिक कुरामा हेर्ने हो भने पनि शिक्षक भनेपछि के हो त भन्दा आदरणीय व्यक्ति हो, किनभने उसले मान्छेको आँखा खोलिदिन्छ। जसले आँखा खोलिदिन्छ ऊ आदरणीय व्यक्ति हो। त्यसले गर्दाखेरि चाहिँ के त भन्दा शिक्षक भनेको सांसारिक कुरामा पनि आदरणीय व्यक्ति हो र परमेश्वरको वचन बाइबलको शिक्षक भनेको झन् आदरणीय व्यक्ति हो भन्ने कुराहरू यसबाट हामीले बुझ्न सक्दछौँ। र बाइबलबाट थप बुझ्नको लागि हामीले धर्मशास्त्रभित्र डुब्नै पर्छ। धर्मशास्त्रभित्र डुब्नै पर्छ भन्ने कुराको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यहाँ एकजना थियोलोजनले के भन्छन् भनेदेखि, खास गरिकन यो कुरा अलिकति मलाई थाहा नभएको कुराहरू छ, तपाईँलाई तैपनि बताइदिन्छु, यो मेरो कुरा भनाइ होइन, त्यो थियोलोजनको भनाइ हो। त्यो के भन्छ बोरिस भन्ने थियोलोजनले भनेका छन्। के भनेका छन् भनेदेखि बाइबल बुझ्नको लागि हामीले धर्मशास्त्रभित्र डुब्नुपर्छ। कसरी त भन्दाखेरि जस्तो पुतलीहरू बगैँचामा फुलमा घुम्छन् त र केही पनि गर्न सक्दैनन्। यो कुरो चाहिँ अलि थाहा थिएन, म पछि अनुसन्धान गर्छु। पुतलीहरू बगैँचामा घुम्छन् तर केही गर्न सक्दैनन् रहेछ। तर मौरीहरू चाहिँ फुलमा डुब्छन् र आवश्यक खाद्यान्न बोक्छन्। पुतलीहरू चाहिँ घुम्छन् मात्रै, बगैँचामा घुम्छन् मात्रै, केही प्राप्त गर्दैनन्, बोकेर केही लान सक्दैनन्। तर मौरी चाहिँ फुलमै त्यो खाद्यान्न फुलको रसमै डुबेर चाहिँ के गर्छ, त्यसलाई चाहिँ चुसेर तानेर चाहिँ डुबेर चाहिँ के गर्छ, खाद्यान्न बोकेर लान्छ। भनेको जस्तै यदि हामी केवल हाम्रो बाइबलमा घुम्यौँ मात्रै भने पुतली जस्तो, के हुन्छ त भन्दा हामीले पाउनेवाला केही छैनौँ। हामीले सही तरिकाले यसभित्र डुब्नुपर्छ प्रियजनहरू। हामीले सही प्रकारले के गर्नुपर्छ? डुब्नुपर्छ। त्यसैले गर्दाखेरि म यसको उदाहरण के दिने गर्छु भने समुद्रमा अथवा कुनै पौडी खेल्ने ठाउँमा चाहिँ थोरै पानी भएको ठाउँमा छ्याप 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 पौडी खेल्यो भने केही पाउँदैन, बालुवा मात्रै पाउँछ। तर चाहिँ गहिरो ठाउँमा पौडी खेल्यो भने पौडी खेलेको मजा पाउँछ, अर्थात् त्यहाँ चाहिँ उसलाई के भनेदेखि सफलता प्राप्त हुन्छ भनेर म भन्ने गर्छु। त्यस्तै गरिकन प्रियजनहरू, बाइबल अध्ययन गर्ने क्रममा हामीले विचार गर्नुपर्ने यहाँनिर भनिएको कुरा के छ त भन्दाखेरि जसरी त्यो नपुंसकले के गरेको थियो त भन्दा पढ्दै थियो, तर उता के गर्दै थियो त भन्दा पुतली जस्तो त्यो बगैँचामा घुमी मात्रै राखेको थियो, केही भेटाएको थिएन, घुमी मात्रै राखेको थियो, केही भेटाएको थिएन। यसलाई चाहिँ कसरी भन्न सक्छु भने मौरीको चाकामा भाले र कर्मी मौरी हुन्छ, मौरीको चाकामा भाले र कर्मी मौरी हुन्छ। भाले मौरीहरू र भाले मौरी चाहिँ कस्तो हुन्छ भनेदेखि कर्मी मौरीहरूले खुवाइदियो भने खान्छ, खुवाइदिएन भने खाँदैन। यसको मतलब के, मरुन्जेल पनि खाँदैन उसले, किनभने उसले खानै सक्दैन, उसलाई खुवाइदिनु पर्छ। तर चाहिँ ऊ कहाँ हुन्छ त भन्दा महकै ठाउँमा त हुन्छ, महै मह भएको ठाउँमा हिँडिराखेको हुन्छ, महै मह भएको ठाउँमा झुमिराखेको हुन्छ, तैपनि उसले खान सकेको हुँदैन। तर चाहिँ के भने कर्मी मौरीले चाहिँ के गर्छ भनेदेखि त्यसलाई ठुँगेर खान्छ अथवा त्यसबाट खान सक्छ, खुवाउन पनि सक्छ आदि इत्यादि। हामीहरू भाले मौरी होइन कि भएको चिज पनि खान नसक्ने डुबेर, अथवा गहिरिएर खान नसक्ने, अथवा आफै खान नसक्ने। तर चाहिँ के भने हामी चाहिँ के हुनुपर्छ त भन्दाखेरि कर्मी मौरी जस्तो हुनुपर्छ, जुन चाहिँ आफै खान सक्ने। अर्थात् के भनेदेखि त्यस्तो व्यक्ति हुनुपर्छ। बाइबलमा हामीले कुरा गर्दाखेरि हामीहरू सतह सतहमा कथा पढे जस्तो पढ्दाखेरि हामी केही बुझ्दैन प्रियजनहरू, तर चाहिँ के भनेदेखि हामीले के त भन्दा गहिरिएर बुझ्नु पर्दछ। तपाईँले हिजो अस्ति हिजो पनि हाम्रो खेमराज सरले पढाउँदै हुनुहुन्थ्यो, तपाईँ एकैचोटि एक अध्यायदेखि 7 अध्याय, 7 8 अध्यायदेखि 14 अध्यायसम्म सिद्धियो होइन। त्यो चाहिँ के हो त भन्दा, त्यो चाहिँ कस्तो त भन्दा बगैँचा कस्तो रहेछ भनेर हेरेको के वरिपरि घुमेर, बगैँचा कस्तो रहेछ भनेर वरिपरि घुमेर हेरेको जस्तै हो। घुम्न जरुरी छ प्रियजनहरू। अब यो बगैँचामा कसरी म डुब्नुपर्छ, कसरी यो बगैँचामा मैले के गर्नुपर्छ, कहाँ के रहेछ भनेर सम्पूर्ण कुरो बुझ्नको लागि के गर्नुपर्छ, पहिला बगैँचामा वरिपरि घुम्न जरुरी छ। त्यसलाई चाहिँ के भन्छ अङ्ग्रेजीमा भने अकुलर भिजन पनि भन्छ। अकुलर भिजन भनेको साइट सिन पनि भन्छ। पहिला साइट सिन गरिन्छ अनि न चाहिँ कहाँनिर खन्ने, कहाँनिर गहिरो, कहाँनिर गर्ने भन्ने कुरा थाहा हुन्छ होइन, योजना बन्छ। त्यसै गरी त्यो चाहिँ तपाईँको के भनेदेखि एक किसिमको साइट सिन जस्तै हो। जस्तो अहिले प्रेरितको पुस्तक हिजो अस्ति के भन्छ मत्तीको, मर्कुसको, लुकाको यी पुस्तकहरू तपाईँ पढ्नुभयो नि, त्यसलाई चाहिँ के त भन्छ त भन्दाखेरि सर्वे भन्दछ के, सर्वे। त्यो चाहिँ नयाँ टेस्टामेन्टको सर्वे। तर यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ डुब्ने कुरा हो। अब तपाईँले अहिले चाहिँ 65 66 अहिले 70 एपिसोड भइसक्यो। हामी कति अध्यायमा छौँ त? 8 अध्यायमा छौँ। तर त्यो सर्वेमा चाहिँ 8 अध्यायसम्म कति एपिसोड थियो? एकै एपिसोड थियो। त यहाँ चाहिँ 70 एपिसोडसँग हामीले के फाल्तु गफ गरेर बस्यौँ त? बसेनौँ नि। तर यहाँ चाहिँ के हो त भन्दा प्रियजनहरू हो, हामी जसरी सर्वे गर्छौँ सबभन्दा पहिला, जसरी हाम्रो खेमराज सरले सर्वे गराउँदै हुनुहुन्छ, घुमाउँदै हुनुहुन्छ, ल ल यो ठाउँ यस्तो छ भनेर, अब त्यहाँ चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि डुबेर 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 हामीहरू कुराकानी चाहिँ के भने अर्थ त्यहाँको बुझ्ने कामहरू गरिराखेका छौँ प्रियजनहरू। यी सबै शब्दहरूको अर्थ, यी सबै के भने वचनहरूको अर्थ के हो त भन्ने कुराहरू हामी पत्ता लगाउँदैछौँ। त्यस कारणले प्रियजनहरू, परमेश्वरले हामीलाई आजको वचनबाट के सिकाउँदै हुनुहुन्छ त भन्दाखेरि परमेश्वरले कसरी पवित्र आत्मामा भरिएर काम गर्नु पर्दछ, पवित्र आत्माको नेतृत्वमा गरिएको मिसन कति सफल हुन्छ। त्यसकारण हामीले पनि प्रियजनहरू, हामी एक्लै गएर मिसन नगरौँ, परमेश्वरको मिसन हो त्यो, परमेश्वरलाई नै पार्टनरसिप गरेर हामी मिसन गरौँ। परमेश्वरका पार्टनरसिप गरेर मिसन गर्नुको मतलब पवित्र आत्मालाई नै आत्माकै निर्देशनमा गरौँ। जसरी गर्यो भने के हुन्छ, फिलिपले जसरी त्यो ठुलो मानिस इथियोपियाको नपुंसकलाई सुसमाचार सुनाउनलाई रेडी भएको जस्तो, बुझाउनलाई सिकाउनलाई रेडी भएको जस्तो, ऊ चाहिँ सुसमाचार वाहक पनि भयो, टिचर पनि भयो, पास्टर जस्तो पनि मान्नुहोस्। फिलिपलाई परमेश्वरले एकैचोटि कहाँदेखि कहाँसम्म पुर्याउनु भयो, कस्तो मानिसलाई सिकाउन लानुभयो। अनि यो चाहिँ त्यो कुरा तपाईँ हामीलाई पनि त्यस्तो मौका मिल्दछ प्रियजनहरू। त्यसैले गर्दा हामी परमेश्वरको वचन सिक्न र सिकाउनको लागि, हामी परमेश्वरको काम गर्नको लागि परमेश्वरको आत्मामा भरिएर काम गर्नु पर्दछ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आजको वचन तपाईँले सुन्नुभएको छ, जतिजनाले सुन्नुभएको छ सेयर गर्नुहोला आफ्नो साथीहरूलाई र योबाट सबैलाई आशिष मिलेको होस्। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह, गड ब्लेस you.